मानिलिनुहोस् कङ्ग्रेस एमालेको क्यान्डिडेटलाई हरायो र रासपाले जित्यो मानिलिनुहोस्, त्यसको म्यासेज भनेको रविमाथि प्रतिशोध थियो, यो हेरेर जनमत भने हो।
त्यो म त्यता जाँदै जान्न, त्यो जित्ने कुरै छैन नि। नेकपा एमाले जित्छ विकासको लागि र जनताको जीवनमा बदलावको लागि। त्यो क्षेत्रलाई विकास चाहिएको छ आज,
कति मत ल्याउनु होला तपाईँले क्यालकुलेसन?
चाहिने जति।
त्यो भनौँ न टेन्टेटिभ एउटा क्यालकुलेसन त गर्नु होला नि।
सुन्नुहोस्, 1,39,000 मतदाता छन्, त्यसमा तपाईँले 90,000
र त्यसमा 1 लाख खस्ला, खस्ला
मत खस्ला। उम्मेदवार कति हुन्छ, दल कति हुन्छ अहिले टुङ्गो छैन,
40,000 ल्याउनुहुन्छ, 50,000, 30,000, 20,000, कति?
होइन? चाहिने जति भोट आउँछ। मैले यत्तिकै
जित्नलाई कि हार्नलाई? जित्नलाई चाहिने मत कि हार्नलाई?
तपाईँलाई यत्तिकै चाहिँ अस्ति एकजनाले भने जस्तो 60,000 भोट आउँछ, यति हजार भोट आउँछ भनेर भन्यो भने जनता त एमालेको पक्षमा छ, त्यस कारणले सबैले भोट हाल्छन् भनिदिइहाल्छु मैले।
हो।
म त्यसरी भन्ने पक्षमा छैन, तर कुरा के हो भने जित्नको लागि आवश्यक भोट हामीसँग छ, त्यति भन्छु मैले।